हामीलाई त्यस्तो एआईबाट बनाएको भन्न नि आउँदैन, रियल फोटोहरू हो। त्यहाँनिर कति कति हामी दसैँमा खिचेको छ, कति रियल हो, कति एक्स बोयफ्रेन्डहरू हो, त्यो सब मेरो बोयफ्रेन्डहरू हो। वा कस्तो ह्यान्डसम ह्यान्डसम थियो है।
त्यही त, अनि कसरी चाहिँ पर्यो त अनि सुँगुरको चाक परेको मान्छेसँग चाहिँ भन्न।
त्यही भएर त्यसलाई रिग्रेट भएको।
त्यही भनेको।
म त यति भन्छु साथीहरू, होइन, गल्ती सबैबाट हुन्छ।
भोइस पनि रियल नगराउने रहेछ। अनि टेर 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 कराएको कराएको यति रिस उठेको थियो मलाई।
गल्ती सबैबाट हुन्छ नि, तर त्यसलाई एक्सेप्ट गरेर जिन्दगीमा अघि बढ्नु नै सबैभन्दा बेस्ट ऊ हो क्या, पार्ट हो।
अर्को त्यो ठुलो कुरा हो नि त, त्यही हो नि त।
उनीहरूले बिहे गरेर नानीको बाउ भइसक्यो, कता कता पुगिसक्यो, त्यही कुरामा अल्झेर बसिरहेछ त्यो चाहिँ।
यिनीहरू यो एउटा नबुझी नबुझी बोल्नेहरू छ नि, त्यस्तैहरूले हो क्या समाजमा बाँच्नु नदिने चाहिँ।
अनि त्यो दुई तिनजना बसेर बोल्नेहरू के अरे, कसरी बच्चाको भिडियो पोस्ट गरेको हो, तिनीहरूको बच्चाको हो र भिडियो पोस्ट नगर्नको लागि?
त्यही त, म त छक्कै पर्छु।
त्यसको छोराको बच्चाको फोटो पोस्ट गराएको छ र मेरो गरे हुने।
त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ एउटा दुइटा दिदीहरूले नानीको माया लाग्यो
यति रिस उठेको थियो त्यो के भन्छ
ओए, म त
अब पछि छोडेर
गाईको अनुहार परेको
कस्तो
गयो भन्ने
गोरु बोल्दा थियो के, यति रिस उठेको थियो।
मुख छोड्न मन लागेको थियो अघि मलाई त। गेस्टमा लिएको भए त म त त्यो छक्कालाई त नि, केटा हो कि केटी हो बिच्चकोलाई त म त त्यसलाई त।
गाईको अनुहार परेको गोरु होला हौ त्यो।
अरूभन्दा पनि अरूभन्दा पनि त्यो त्यो पवित्र भन्ने चाहिँ मैले तर मुख छोडेको छु है, भैँसी प्रत्यानी भनेको चाहिँ मासला भएको।
के हो त्यो? अनि होइन सिस, माथि त्यो ऊ के दिपेन भन्ने को केटी हो त्यो, पसल गर्छ के गर्छ, त्यसले चाहिँ धेरै बोलिरहेथ्यो क्या।
अनि त्यहाँ गएर बोल्दा त फेरि बोल्दैन त, म्युट खोलेर बोल भनेकै हो त त्यहाँ।
चुप, डरायो नि त, डरायो।
मैले चाहिँ भनेको छोरी मान्छेको भाग्य हो, अब छोरी मान्छेको भाग्य हो, आशा हुँदैन कुन कारणले उसले छोडेर गयो फेरि नभन भनेको क्या मैले चाहिँ।
अचम्म। अब त्यो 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 भोइस चेन्ज गर्ने त्यो छक्कालाई यहाँ तान त, त्यसलाई म ठिक लाउँछु।
त्यही त, यहाँ तान्नुपर्छ कि यहाँ चाहिँ तान्नुपर्छ।
उनीहरूकोमा त लिएन हामीलाई। अनि त आउनै मानेन, आउनै मानेन अरे, तान्नु चाहिँ छैन, आउनै मानेन अरे माथि बसेर।
नौटङ्की देखाएको नि त्यसले, आमामा यति रिस।
त्यो पवित्र भनेको रियल आइडी होइन, ठ्याक्कै तर बोलेको त्यो दाइ त।
जस्तोलाई त्यस्तै सपोर्ट गर्ने मान्छे मिल्छ, थाहा छैन।
आऊ छ्या, फेरि अलिकति छोरा मान्छे भएर नि म त छक्क परेँ।
50,000 नदिएको, 50,000 नदिएको सब केटाहरू देखाएर वाउ कस्तो एक्सहरूको पो एक्सहरू भाइरल।
होइन, पास भनेको पासमै हुन्छ, त्यस्तो कुराहरू वास्ता नगर्नु क्या तपाईँ। अब त्यस्तो कुराहरू वास्ता गरेर पछाडि हट्नु नि होइन, अगाडि बढ्नु।
भन्नु।
मान्छेको दिमाग खिच्केपछि त्यस्तै हो।
त्यही त।
गुराँस दिदी त तुम्बाको लिम्बू जस्तो लाग्यो, छोटिरहेको छु तर।
पास्ट is past भन्दा पनि मैले देखाएर पो देख्न पाएँ त, मैले नदेखाए कहाँबाट देख्थ्यो? मैले पठाएको हो त्यो फोटोहरू ला भनेर।
अलिअलि आरिस पनि लाग्छ होला अब उहाँ त्यो दाइ भन्दा हेर्छ अलिकति आरिस पनि लाग्छ होला।
एउटा चाहिँ हामी त्यही सोल्टीसँग त्यही फोटो के भन्छ अरे दसैँमा फोटो खिचेको एउटा त रियल नै हो, अर्को त झन् आमा जे भयो नि पास सानोको कुरा हो, त्यो सानो सानोको फोटोहरू ल्याएर वा कस्तो खुसी लाग्यो।
ल जे भए पनि त्यो पास्टको कुरा चाहिँ नल्याउनु पर्ने, त्यो फोटोहरू चाहिँ त्यसरी नराख्नु पर्ने,
अझै पनि त्यो फोटोहरू त फेसबुकमा खोज्यो भने भेटिहाल्छ नि, मैले हालेर त त्यसले भेटेको त।
त्यही भएर नै होला।
देखिरहेको थियो, के देख्नु भएको? के देख्नु भएको?
के के भन्छन् भन्छन्।
हो।
ओइ त्यो एकजना सोनु गुरुङ, ए सोनु गुरुङ कि के पो थियो, त्यो केटी त पहिलादेखि नै थियो होइन र?
भोलि जान्छु, भोलि जान्छु साइबर केस गर्न।
मैले ब्लक गरेको थिएँ, त्यही रारीको रहेछ।
हो र? कहिले नेपाल आउँछ अरे त्यो दाइ चाहिँ?
अनि
नेपाल आउने पैसा छैन, थन्केर बसिरहेछ क्या।
गाह्रो छ हौ। अनि पो तपाईँले 50,000 पैसा मागेको?
अँ।
के गर्छ गर्छ खै, गाह्रो छ हौ। कति बेला रुम जानुहुने?
अनि
म त डराउँदिनँ त त्योसँग, त्यो हुँदा हुँदा मैले गरेको काम हो र त्योसँग छुटिकन म जोसँग बोले पनि गए पनि बाल बिहे नै गरेर डिभोर्स गरेको मान्छे हो, त्यसलाई के को भाल? त्योसँग बरु मेरो पेपर भएको छैन तर मेरो उयोसँग भएको हो नि त।
डराउनु नि हुँदैन।
हाँसो उठिरहेको छ मलाई।
त्यो एउटा सोना गुरुङ भनेर फेक आइडी छ नि, त्यो सुमिना हो क्या।
त्यो केटी त सुमिना जस्तो नि लाग्यो हौ मलाई, बोलेको बोलेकै गर्दै थियो, अघि कम साह्रो बोलेन क्या। अनि होइन दुईजनाको बिचमा त्यसरी आएर चाहिँ नबोल्नु पर्ने, तर किन त्यति साह्रो बोलेको बोलेको। अनि त्यो म अर्को आइडीबाट गइरहेको थिएँ, त्यो निललाई चाहिँ मलाई तान्नु लगाएको भनेको।
के भएको रे? नबोल्नु भनेको सबले मलाई भिडियो सेयर गरेर, लाइभ सेयर गरेर, भिडियो रेकर्ड पठाएर अनेक गरेर बोल्नु बाध्य भयो हो।
अनि होइन म अघि हेर्दाखेरि त नाना थरी भन्दै बसिरहेको थियो क्या।
कब पोल?
अनि म चाहिँ त्यो दाईलाई नि भनेको है कमेन्टमा, तपाईँहरू दुईजनाको बिचमा त्यसरी अरू ल्याएर चाहिँ नबोल्नु, बोल्नु नलगाउनु, जे भए पनि अब पर यता झगडा झन् ठुलो हुन्छ।
के चाहिँ पोल?
दुईजना सल्लाह गर्नु, कुरा गर्नु। अब आफ्नो छोराको फोटो त उसको पनि त अधिकार छ, राख्नु पाउँछ त, भेट्नु पाउँछ त, किन यति साह्रो बेइज्जत त नगर्नु नि।
के साह्रो डरपोकहरू हो छ्या।
तान्दैन पो त।
देखेको होला नि।
अन्त भिड्न पनि सिङ्गल सिङ्गल आउनु नि, दुई तिनजना बोकेर, त्यो पनि भोइस चेन्ज गरेर होइन, अचम्म।
त्यो पवित्र भन्ने केटालाई चाहिँ नि दिदी भेट्नुभयो भने त्यसको कानको जाली फुट्ने गरेर हान्नु है सक्यो भने
अँ, त्यो छक्का, त्यो केटा होइन, त्यो नाम पनि केटी, मान्छे पनि केटी, त्यो त्यसको मुत्ने मात्रै छ, बाँकी सबै केटीको हो।
फेक आइडी राखेर आइरहेको थियो त्यो दाइ, त्यो फेक आइडी हो क्या, अनि केटीको नाम थियो। अनि मलाई भेट्न
दिमाग खराब। भन्न सकेनौ तिमीले छोराको किन पोस्ट गरिस् भन्दा चाहिँ के त्यसले चाकबाट जन्माएको हो र पोस्ट नगर्नु पर्ने? अचम्म।
भनेको थियो त सुनेन, कसले सुन्यो?
अनि कुन चाहिँ कानुनमा लेखेको रहेछ कि आफूले जन्माएको बच्चाको फोटो भिडियो हाल्न नमिल्ने भनेर?
मैले त अघि
त्यसलाई म गएर सिकाइदिन्थेँ कि के के दल्दै। दिमाग खराब।
अझ डिलिट गरेँ, अझ मैले झन् हाल्छु।
नडराउनु के दिदी, नडराउनु, झन् पोस्ट हान्नु न। तपाईँको छोरा तपाईँको अधिकार हो, पोस्ट गरेको गरेको गर्नु, जति उसको क्षमताले जति भ्याउँछ त्यति गर्छ। तपाईँ पोस्ट गर्नु नछोड्नु क्या, नडराउनु।
अचम्म। होइन, नोकर जतिकै तिनीहरूले पोस्ट गर भन्दा पोस्ट गर्नुपर्ने, नगर भन्दा नगर्नु पर्ने अरे।
त्यो एउटा केटा थियो नि, एउटा केटा, त्यसलाई त म त यस्तो रिस उठेको थियो नि, त्यसलाई के गर्नु, नबुझिकन किन बोल्ने होला।
म त लिन्छ कि भनेर कतिचोटि रिक्वेस्ट पठाएँ लिएन, कतिचोटि रिक्वेस्ट पठाएँ लिएन।
मैले कति पठाएँ नि, मैले पनि तान्दै तानेन।
अनि
त्यो फोटोहरू बिचरा त्यही मात्रै राखेको छ। अनि जहिले अस्ति पनि छोरा खोज्नु जाँदा त्यही फोटोहरू भाइरल गराइदिएको थियो।
अनि तपाईँले त अनि तलदेखि पुलिस केसबाट गाली गरेर पो तपाईँले त्यो भिडियो फोटोहरू नहालेको भनेपछि।
यस्तो हो क्या, पास्ट सबैको हुन्छ, तर एक्सेप्ट गरेर जिन्दगीमा अघि बढ्नु नै सबैभन्दा ठुलो कुरा हो क्या। तर त्यो पास्टलाई मैले गरेकै होइन भनेर घमण्ड गर्नु फेरि त्यो मूर्खता हो। मैले गरेकै हो, तँलाई के भयो, कुरै खत्तम।
मैले त गरेकै हो, मैले पठाएको हो, मैले पठाएकै हो त्यसलाई फोटोहरू सब मैले पठाएको हो।
त्यही त, कुरै खत्तम भयो त, त्यहाँ लम्बाइ चौडाइ बढाउनु पर्ने कुरै छैन। अनि बाई the way त्यो भोइस चेन्ज गरेर चाहिँ किन बोल्नु होला होइन, अचम्म।